नेपालमा रेशम खेती विकासको औपचारिक यात्रा विक्रमसम्म 2032 सालमा काभ्रेपलाञ्चोकको पनौती नगरपालिका 10 मा रहेको रेशम विकास केन्द्र स्थापनासँगै सुरु भएको हो। प्रारम्भिक वर्षमा यो केन्द्रलाई कोरियाली संस्था कोइका र जापानी विकास सहकार्य संस्था जाइकाको प्राविधिक तथा आर्थिक सहयोगले मजबुत बनाएको थियो। विक्रमसम्म 2046-47 सालसम्म यी विदेशी सहायता परियोजनाको कारण केन्द्रले नमुना फार्मका रूपमा उत्कृष्ट काम गरेको, स्रोत साधन प्रशस्त भएको र किसानहरू उत्साहित भएर रेशम खेतीतर्फ आकर्षित भएको इतिहास रहेको छ। तर विदेशी संस्थाहरूले सहयोग गर्न छोडेपछि केन्द्रको दिगोपनामा चुनौती देखिन थाल्यो र हाल यो केन्द्र पूर्ण रूपमा नेपाल सरकारको बजेटमा निर्भर रहेको छ। केन्द्रको स्थापना प्रारम्भमा कोकन अर्थात् रेशम किराले किम्बुको पात खाएर बनाएको खोल खरिद, भण्डारण र धागो उत्पादन गर्ने उद्देश्यले भएको थियो। किसानले उत्पादन गरेका कोकन त्यही केन्द्रमा सङ्कलन गर्ने र धागो बिक्री गर्ने प्रणालीले उद्यमशीलतालाई हौसला दिएको थियो। परीक्षण तथा संरक्षणका लागि आयात गरिएका 35 जातका रेशम किरा सुरक्षित राख्ने जिम्मेवारी पनि यही केन्द्रसँग रहेको छ। नेपालमा रेशम उत्पादनको गुणस्तर राम्रो हुने भएकाले यहाँका किसानहरूले झन्डै 80% रेशम धागो अमेरिका र जापान जस्ता उच्च मूल्यका बजारमा निर्यात गर्छन्। बाँकी धागो घरेलु कपडा उद्योगमा लगाइन्छ, जसले स्थानीय रोजगारी र आयमा पनि वृद्धि गरिरहेको छ। किम्बुको पात नै रेशम किराको प्रमुख खाना भएकाले नियमित रूपमा गोडमेल, मलजल, काटछाट र स्याहार आवश्यक पर्दछ। किम्बुको पात उपलब्धताको आधारमा रेशम किरा एक पुस्ते, दुई पुस्ते र बहुपुस्ते जातमा विभाजन गरिन्छ। एक पुस्ते र दुई पुस्ते किरालाई वर्षको निश्चित समयमा मात्रै पात चाहिने हुँदा समस्या हुँदैन, तर बहुपुस्ते जातका किरालाई वर्षैभरि किम्बुको पात आवश्यक पर्दछ। रेशम कपडाको माग गर्मी र जाडो दुवै मौसममा रहिरहने भएकाले उद्योग विस्तारले दीर्घकालीन रोजगारी सिर्जना गर्नेछ, तर चुनौती उस्तै छ कि सरकारको प्राथमिकताको अभाव। राज्यले रेशम खेतीलाई उच्च मूल्यका नगदी बालीको सूचीमा सूचीकृत गरे पनि संरचनागत विकास, अनुदान कार्यक्रम, नमुना फार्म स्थापना, प्राविधिक तालिम र अनुगमनमा पर्याप्त ध्यान नदिँदा यसको विकास स्थिर हुन सकेको छैन। भावी वर्षहरूमा यदि सरकारले रेशम खेतीलाई प्राथमिकता दिएर नमुना फाँट, उद्यमी युवा कार्यक्रम, आधुनिक भवन निर्माण, निर्यात प्रोत्साहन र किसान अनुदान योजना लागू गर्यो भने नेपालले रेशम उत्पादनमा आत्मनिर्भरता मात्र होइन, निर्यात केन्द्रित उद्योग स्थापनासँगै ठूलो आर्थिक उपलब्धि हासिल गर्न सक्ने विज्ञहरूको भनाइरहेको छ।